प्रस्तुत छ विक्रम सम्वत 2082 साल श्रावण 6 गते मंगलबारको दैनिक राशिफल। नमस्कार, जय शम्भो, हर हर महादेव। यति बेला पवित्र मास श्रावण मास चलिरहेको छ। भगवान शिवजीको अत्यन्त यो प्रिय मासमा तपाईहरु सबैलाई धेरै धेरै भगवान शिवजीको कृपा मिलोस् मेरो प्रार्थना छ। श्रावण 6 गते, साउन 6 गते मंगलबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त? के गर्दाखेरि राम्रो हुन्छ? शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल के रहेको छ? मेषदेखि मीनसम्मका 12 वटा राशिहरूको हामीहरू छुट्टा छुट्टै चर्चा परिचर्चा हामीहरू गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला। एउटा राशिको मात्रै 3 मिनट हो, धेरै पनि छैन। 12वटा राशिले गर्दाखेरि 35-36 मिनटको भिडियो भएको हो। आफ्ना लागि 3 मिनट छुट्याएर सबै कुराहरू सुनेर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। हजुरहरू मसँग काठमाडौँमा भेट्न चाहनुहुन्छ भने भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर चिना टिप्पण कुण्डली हराउने, हेराउने, आफ्ना केही समस्याहरू भए समस्याहरू राखेर चाहिँ समाधान गर्ने इत्यादि कुनै पनि विषयमा तपाईँले मलाई सम्झन सक्नुहुनेछ। काठमाडौँमा भेट्न सक्ने जनले भेटेर र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ। हामीले दैनिक राशिफल हरेक दिन बेलुका यति बेला भने 6:30 बजे राखेका छौँ। भोलिको राशिफल आज बेलुका नै आउँछ, तपाईहरुले यसरी पनि बुझ्नुहोला। तपाईहरुलाई त्यो पहिले किन भन्दाखेरि पूर्व तयारीका लागि मात्रै हो। यो जानकारीसँगै आउनुहोस्। आजको राशिफल सुरु गर्नुभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल श्रावण 6 गते मंगलबार, तदनुसार सन् 2025 जुलाई 22 तारिक रहन गएको छ भने सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण कृष्ण पक्षको द्वादशी तिथि बिहान 6:05 जाँदासम्म, तत्पश्चात त्रयोदशी तिथि लाग्नेछ। मृगशिरा नक्षत्र ध्रुवयोग तैतिलकरण आनन्दादि योगमा राक्षस योग रहेको छ भने आज चन्द्रमा बिहान 8:11 जाँदासम्म वृष राशिमा, तत्पश्चात मिथुन राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:22 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:57 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:46 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। बिहान 8:46बाट बिहान 10:29 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 10:29बाट मध्याह्न 12:11 जाँदासम्म लाभ र 1:53 जाँदासम्म अमृत, यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय रहेको छ। 1:53बाट दिउँसो 3:35 जाँदासम्म काल बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। 3:35बाट बेलुका 5:17 जाँदासम्म शुभ समय, उत्तम राम्रो समय भनिन्छ भने 5:17बाट सूर्यास्तसम्म भने रोग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट तेस्रो भावमा रहनेछ। आजको दिन तपाईको आत्मबल, बोलीको शक्ति, लेखन शैली र यात्रा योजनामा विशेष जागरण ल्याउनेछ। आज तपाईहरूको तृतीय चन्द्रमाको जुन योग छ, यसले तपाईको साहस र आत्मविश्वासमा बल थप्नेछ। स्वास्थ्य सामान्य रहनेछ। पुराना नसा सम्बन्धी समस्या, कण्ठ घाँटीको दुखाइ, टन्सिल जस्ता लक्षणहरू देखिन सक्छन्। घरायसी आयुर्वेदिक उपचार र तातो पानी सेवन लाभदायक हुनेछ। विद्यार्थीवर्गका लागि अध्ययनमा नयाँ रचनात्मक सोच आउनेछ। मिडिया, भाषा, पत्रकारिता, व्यापारशास्त्र, कानुन तथा लेखन समीक्षामा संलग्न विद्यार्थीहरूका लागि राम्रो ऊर्जा प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा पहिले रोकेको पैसा फर्किन सक्छ। नयाँ योजना सुरु गर्न चाहनुहुन्छ भने आज योजना बनाउने उत्तम दिन हो, तर लगानी गर्ने निर्णय अझ केही दिन पर्खनु उचित हुनेछ। घर परिवारमा भाइ बहिनी वा छिमेकीसँग मनमिल्दो सम्बन्ध रहनेछ। पारिवारिक जमघट, रमाइलो कुराकानी वा सानो भ्रमणको सम्भावना छ। कुनै पुरानो याद वा विषय पुनः सतहमा आउन सक्छ। प्रेममा नयाँ उत्साह देखिनेछ। एकअर्कालाई खुलेर भावनाहरू व्यक्त गर्ने वातावरण बन्नेछ। सँगै घुमघाम वा अनौपचारिक भेटघाटले सम्बन्धमा गहिरोपन ल्याउनेछ। जीवन साथीसँग सहकार्यको भावना बलियो हुनेछ। विचारमा समानता आउँछ र एकअर्काको योजना र लक्ष्यमा समर्थन प्राप्त हुनेछ। पेसागत क्षेत्रमा तपाईको बोली र प्रस्तुति आज प्रभावशाली बन्नेछ। मार्केटिङ, बिक्री, सञ्चार, लेखन, कस्टमर सेवा र कानुनी क्षेत्रमा विशेष प्रगति हुने सम्भावना छ।
व्यापारमा आज नयाँ सञ्चालन विस्तारको अवसर छ। पुराना ग्राहक वा कन्ट्र्याक्टबाट लाभ हुनेछ। लेखाजोखा वा कागजात सम्बन्धी विषयमा ध्यान पुर्याउनु पर्ला। कृषि क्षेत्रमा नयाँ तरिका अपनाउने सोच आउनेछ। भाइ बहिनी वा साथीसँग मिलेर खेतीपाती सम्बन्धी नयाँ प्रयोग गर्न सक्नुहुन्छ। खेलाडी वर्गका लागि राम्रो ऊर्जा प्राप्त हुनेछ। छिटो प्रतिक्रिया दिने क्षमता, चपलता र निर्णय शक्ति बलियो देखिन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा भाषण, विचार प्रस्तुत गर्ने र सामाजिक सञ्जालमा आफ्नो प्रभाव जमाउने समय हो। सामूहिक कार्यक्रम वा छलफलमा भाग लिनु शुभ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ हल्का हरियो निलो, शुभ दिशा दक्षिण। आज भाग्यको 85% भाग्यबल रहेको छ। आजको दिन हनुमान चालिसा पाठ गर्नुहोस् र कुनै भाइ वा साथीसँग सन्तुलित व्यवहार गर्नुहोस्। यदि यात्रा गर्दै हुनुहुन्छ भने चामल वा हरियो चिज साथमा राख्नु लाभदायक हुनेछ। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो भावमा रहेको छ। दोस्रो भावमा रहेको चन्द्रमा जसले आज तपाईँको परिवारसँगको सम्बन्ध र आर्थिक स्थिरताको खोजीमा केन्द्रित रहनेछ। आज तपाईँको धन, बाणी, पारिवारिक वातावरण र आत्ममूल्यमा केन्द्रित अनुभूति जाग्ने गर्दछ। स्वास्थ्य सामान्य रहनेछ, तर जिब्रो र घाँटीको संवेदनशीलता, कफ, सर्दी, पाचनको समस्या देखिन सक्छ। आयुर्वेदिक उपायले आराम मिल्नेछ। धेरै तिर्खा वा अमिलो पदार्थ सेवन नगर्नुहोला। शिक्षा क्षेत्रमा ध्यान खिच्न गाह्रो हुन सक्छ। आत्मबल चाहिन्छ। आज आत्ममूल्य र आत्मसंयमले पढाइलाई गति दिनेछ। सङ्गीत, भाषा लेखन र मौखिक प्रस्तुतिमा संलग्न विद्यार्थीहरूलाई राम्रो सफलता मिल्नेछ। आर्थिक दृष्टिले दिन शुभ छ। कतैबाट पैसा प्राप्त हुने सम्भावना छ। पुरानो बचत प्रयोग गर्ने योजना वा कतैबाट तलब, लाभांश वा फिर्ती आउने सङ्केत प्रबल छ। तर अनावश्यक खर्च पनि हुन सक्छ, विशेष गरी खानपिन र परिवारमा। घर परिवारमा पारिवारिक वातावरणमा मिठास, स्नेह र सहयोग रहनेछ। अभिभावकसँग सल्लाह लिनु लाभदायक हुनेछ। बाणीमा मधुरता राख्न सक्नुभयो भने आज घरको वातावरण अति शुभ बन्न सक्छ। प्रेममा मिठास आउनेछ। भावना व्यक्त गर्न अनुकूल दिन हो। प्रेमी प्रेमिका बीचमा आर्थिक सहयोग र ससाना गिफ्ट वा भोजनको आदान प्रदान हुन सक्छ। प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ भने आज प्रयास गर्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा जीवनसाथीसँग खानपान, घरको साजसज्जा, बालबालिका सम्बन्धी विषयमा सल्लाह सुझाव चल्नेछ। सँगै बसेर स्वादिलो खानेकुराको मजा लिन सक्ने दिन हो। पेसा जागिरमा बोली र व्यवहारमा मिठास आवश्यक छ। बोलीकै माध्यमबाट आज तपाईँले सहकर्मी वा वरिष्ठको मन जित्न सक्नुहुन्छ। आजको दिन वेतन, बोनस वा कुनै सेवा बापत रकम प्राप्तिको सम्भावना छ। व्यापार व्यवसायमा पारिवारिक व्यापारमा लाभ, साना व्यवसायमा आम्दानीको सम्भावना छ। किराना, होटल, बुटिक, रेस्टुरेन्ट, गहना, खाद्य सम्बन्धी व्यापारमा गति आउनेछ। ग्राहकसँग नरम बोली प्रयोग गर्दा राम्रो परिणाम आउँछ। कृषिमा माटोको उर्वरता, बिउको छनौट र मलखाद व्यवस्थापन सम्बन्धी कार्यमा लाभ हुनेछ। पशुपालन र खाद्य उत्पादनमा राम्रो लाभ मिल्ने समय हो। खेलकुदमा आज प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने मानसिक ध्यान आवश्यक पर्छ। आत्मबलका साथ खेल्दा राम्रो प्रदर्शन हुनेछ। खानपानमा ध्यान पुर्याउनु पर्ने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा भाषण, बोली वा गीत सङ्गीत मार्फत प्रभाव पार्न सकिने दिन हो। सामाजिक कार्यक्रममा भाग लिँदा नाम र सम्मान बढ्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ रहेको छ सेतो गुलाबी, शुभ दिशा पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। आजको दिन श्री विष्णु सहस्रनाम स्तोत्र वा श्री सूक्त पाठ गर्नु लाभदायक हुनेछ। आर्थिक सुधार र पारिवारिक मेलमिलापका लागि श्री लक्ष्मीलाई खीर वा तुलसी पात चढाउनु अत्यन्तै फलदायी हुनेछ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट आफ्नै लग्नमा रहेको छ। आज लग्नमा रहेको चन्द्रमा जसले गर्दाखेरि तपाईँमा आज गहिरो प्रभाव पार्ने गहिरो एउटा शक्तिशाली अवस्था रहन सक्छ। आज तपाईँको स्व भनेको आफ्नो खोज गर्ने, आफ्नो स्वाभिमानका लागि लड्ने र आफ्नो स्व विकासका लागि, अरूको विकासका लागि धेरै दिन लड्नुभयो, धेरै दिन खट्नुभयो, आज आफ्ना लागि आफू खट्ने दिन हो। शारीरिक तन्दुरुस्तीप्रति सजग रहनुपर्नेछ। मानसिक तनाव, एकोहोरोपन, चञ्चलता, निद्रामा असन्तुलन हुन सक्छ। ध्यान, सन्तुलित आहार र मोबाइल स्क्रिन समय अलि मोबाइल स्क्रिनहरू का चाहिँ अलि कम प्रयोग गर्दा राम्रो हुन्छ। माथिल्लो श्वास प्रश्वास, आँखाको थकान वा माइग्रेन जस्ता लक्षणहरूले सताउन सक्छ।
विद्यार्थीहरूका लागि नयाँ सोच, ताजा ऊर्जा र रचनात्मक दृष्टिकोण आउनेछ। यद्यपि ध्यान चाँडै विचलित हुन सक्छ, त्यसैले समय व्यवस्थापन अपरिहार्य हुनेछ। जसले साहित्य, डिजाइन, पत्रकारिता, सङ्गीत वा मनोविज्ञान पढ्दैछन् तिनका लागि प्रेरणादायी दिन हुनेछ। आर्थिक पक्षमा नयाँ योजना र दिमागी चलाकीले आर्थिक सुधारको सङ्केत दिन सक्छ। यद्यपि आजको दिन खर्च बढ्न सक्नेछ, विशेष गरी सौन्दर्य, साजसज्जा, कपडा, टेक्नोलोजी वा सवारी साधनमा। कतैबाट प्रतीक्षित रकम प्राप्त हुन सक्छ, तर तत्काल ठूलो लगानी नगर्नु उपयुक्त हुनेछ। घर परिवारमा आफ्नो मनको कुरा परिवारसँग बाँड्ने अवसर मिल्नेछ। घरमा तपाईँको उपस्थितिले सकारात्मक ऊर्जा ल्याउनेछ, तर ध्यान दिनुपर्ने कुरा कुनै सदस्यको स्वभाव तपाईँलाई हल्का आक्रोश दिन सक्छ, त्यसैले धैर्य राख्नु आवश्यक छ। प्रेम सम्बन्धमा आज तपाईँप्रति आकर्षण बढ्न सक्छ। एक्लोपन महसुस गर्नेहरूका लागि नयाँ सम्बन्धको सुरुवात हुन सक्छ, तर छिटो निर्णय गर्ने प्रवृत्तिले भ्रम पनि दिन सक्छ। प्रेममा मिठास राख्नुहोस्, आलोचनात्मक नहुनुहोस्। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग संवाद र समझदारी महत्त्वपूर्ण हुनेछ। कुनै योजना वा निर्णयमा स्वार्थ वा अहम नदेखाउनु राम्रो हुनेछ। सुनिन्छु वा बोल्छु भन्ने नीति अनुसरण गर्दा सम्बन्ध मजबुत बन्नेछ। पेसा जागिरमा आज तपाईँको छवि कार्यालय वा कार्यक्षेत्रमा चम्किनेछ। बोली, ज्ञान र सौजन्य व्यवहार मार्फत मान सम्मान पाउनुहुनेछ। हेड, सुपरभाइजर वा उच्च पदस्थ व्यक्तिसँग संवाद हुँदा विनम्रता राख्नुहोला। नयाँ अवसरको सङ्केत पनि देखिन्छ। व्यापार व्यवसायमा नयाँ ग्राहक वा प्रस्ताव आउन सक्छ। बजार विश्लेषण, विज्ञापन, डिजिटल मार्केटिङ वा लेखन सम्बन्धी कार्यमा राम्रो गति देखिन्छ। यद्यपि साझेदारीमा सावधानी आवश्यक छ। कृषि क्षेत्रमा नयाँ प्रवृत्ति अपनाउने सोच आउन सक्छ। रोपाइँ, मल छर्ने वा बिरुवा व्यवस्थापनमा खर्च बढ्नेछ, तर उत्पादन वृद्धिको आधार पनि बनाउनेछ। हरेक कार्यमा परीक्षण र परीक्षणको आवश्यकता रहनेछ। खेलकुदमा शारीरिक तन्दुरुस्तीमा ध्यान जान्छ। छिटो प्रतिक्रिया दिने खेलहरू टेबल टेनिस, ब्याडमिन्टन, फुटसल आदिमा राम्रो प्रदर्शन हुनेछ, तर चञ्चलता नियन्त्रण गर्नुपर्छ। चोटपटकको सानो सम्भावना देखिन्छ। राजनीतिक क्षेत्र, समाजसेवामा तपाईँको बोली र विचार आज प्रभावशाली बन्न सक्छ। युवाहरूका बीच लोकप्रियता बढ्नेछ। सामाजिक सञ्जाल वा जनसम्पर्कमा तपाईँको नाम चम्कन सक्छ। भाषण वा प्रस्तुति दिने अवसर आयो भने नछुटाउनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ पहेँलो वा हल्का बैजनी, शुभ दिशा उत्तर पूर्व ईशान्य कोण। आज भाग्यको 88% भाग्यबल रहेको छ। आज बिहान वा साँझ दुध र तुलसी मिसाएको जल सूर्यलाई अर्घ्य दिनुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ कर्कट राशि।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वादश भावमा रहेको छ। आजको दिन आज तपाईँको अलिकति नचाहेको ठाउँमा खर्च हुन सक्छ, अनावश्यक यात्रा हुन सक्छन्। आज अलिकति सजग रहनुपर्ने दिन हो। स्वास्थ्यमा थकान, निद्रामा असन्तुलन, मानसिक छटपटी वा अनिद्रा जस्ता समस्याहरू देखिन सक्छन्। आँखा, पिडुला वा छातीको आसपास केही चाप महसुस हुन सक्छ। आज आराम गर्ने, ध्यान गर्ने, सौम्य सङ्गीत सुन्ने अभ्यास अत्यन्तै लाभदायक हुनेछ। विद्यार्थीवर्गका लागि आज ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। खास गरी विदेश अध्ययन, अनलाइन कोर्स वा गहिरो विषयमा अनुसन्धानरत विद्यार्थीलाई भित्री प्रेरणा चाहिन्छ। कुनै नयाँ विषयको आत्मपठन सुरु गर्न उपयुक्त दिन हो। आर्थिक पक्षमा खर्च धेरै हुने दिन हो। विशेष गरेर औषधि, यातायात, लग्जरी सामान, मोबाइल, अनलाइन खरिद वा पारिवारिक खर्च बढ्न सक्छ। कतिपयको लागि विदेशी नगद रेमिट्यान्स वा इन्टरनेसनल ट्रान्सफरको सम्भावना छ। घर परिवारमा पारिवारिक सम्बन्धमा केही मनमुटाव, दूरी वा भावनात्मक सुन्नापन महसुस हुन सक्छ। आजको दिन परिवारको साथ होइन, शान्त एकान्तको आवश्यकता हुनेछ। बुवा वा ठुलो गुरु भाइसँग कुरा गर्दा राहत मिल्न सक्छ। प्रेम सम्बन्धमा दूरी, झिनो कुरामा गलतफहमी वा एकअर्काको भावनालाई नबुझ्ने स्थिति आउन सक्छ। सन्देश पठाउनु पर्ने भए भावनात्मक ढङ्गले पठाउनुहोस्। सुनवाई नहुँदाको पीडालाई पनि आत्मबलले सम्हाल्नु पर्ने दिन हो। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँगको सम्बन्धमा दूरी वा चिसोपनको सम्भावना छ। साथीसँग संवाद आवश्यक छ, तर आजको दिन गम्भीर छलफलभन्दा विश्राम र समझदारी रोज्नु उपयुक्त हुनेछ। पेसा जागिरमा कार्यालय वा कामको थकाई, अल्छी, आत्मसङ्कोच वा काममा ढिलासुस्ती देखिन सक्छ। यात्रा गर्नुपर्ने अवस्था भए सतर्क रहनुहोस्। कागजात, डाटा वा इमेलमा त्रुटि नहोस् भन्ने ख्याल गर्नुहोला। व्यापार उद्योगमा आर्थिक कारोबारमा शान्त सावधानी अपनाउनु पर्ने दिन हो। रकम डुब्ने, ग्राहकमाथि निर्भरता बढ्ने वा कोही ग्राहक हराउने सम्भावना रहन्छ, तर विदेशसँग सम्बन्धित व्यापारमा केही आशा पलाउन सक्छ। कृषिमा आज खेतबारी, पशुपालन वा जमिन जग्गा सम्बन्धी कार्यमा मानसिक दबाव बढी देखिन्छ। कृषिमा काम गर्नेहरूको मनोबल घट्न सक्नेछ। नयाँ योजना बनाउने तर कार्यान्वयन केही पछि सार्ने उत्तम समय हो।
खेलकुदमा आजको दिन मानसिक थकानको कारण प्रतिस्पर्धामा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। यदि प्रतिस्पर्धा गर्नुपर्ने स्थिति छ भने पर्याप्त आराम र हाइड्रेसन आवश्यक छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आजको दिन पछि हटेर निहाल्ने, स्थिति मूल्याङ्कन गर्ने दिन हो। सार्वजनिक छवि सुदृढ पार्ने होइन, आफूलाई सुधार्न खर्चिनुहोला। धार्मिक वा ध्यान केन्द्रमा समय बिताउनु शुभ हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ सुन्तले रङ निलो, शुभ दिशा पश्चिम। आज हजुरहरूलाई भाग्यको 65% भाग्यबल रहेको छ। आज बिहान वा बेलुका चन्द्रमालाई जल चढाउनुहोस्। ओम सोम सोमाय नमःको जप गर्नुहोस्। शिव मन्दिरमा गएर सादा जल चढाउनु लाभदायक हुनेछ। अब भने पालो भएको छ सिंह राशि।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट 11औं घर एकादश भावमा रहेको छ। आज रहेको चन्द्रमाले तपाईँको इच्छा पूर्ण हुने, तपाईँले कसैलाई भेट्न खोजिरहनु भएको छ भने भेट्न सकिने, तपाईँका उद्देश्य पूर्ण हुने र मित्रताको सुरुवात गर्ने दिन हो। आज तपाईँले आफूभित्रको ऊर्जा प्रयोग गरेर लक्ष्य भेट्न सक्ने सम्भावना अत्याधिक छ। आज स्वास्थ्यगत हिसाबमा स्वास्थ्य सबल देखिन्छ, ऊर्जा राम्रो रहनेछ। यद्यपि अत्याधिक व्यस्तता र सामाजिक गतिविधिमा थकान नहोस् भन्नेमा ध्यान दिनुपर्छ। आँखा वा कानसँग सम्बन्धित सानातिना समस्या देखिन सक्छ, नियमित ध्यान दिनुहोला। विद्यार्थीवर्गको लागि दिन अति शुभ छ। विशेषतः समूहमा अध्ययन, प्रोजेक्ट कार्य, कलेज आवेदन, स्कलरसिप वा इन्टरभ्यू सफलता दिने दिन हो। प्रतिस्पर्धी परीक्षामा राम्रो ध्यान लाग्नेछ, ट्यालेन्ट देखिने समय हो। आर्थिक पक्षमा आजको दिन आर्थिक लाभको योग बलियो छ। नयाँ आम्दानीको स्रोत खुल्न सक्छ। बोनस, कमिसन वा पुँजी लाभको सम्भावना रहन्छ। साथी वा शुभचिन्तकबाट आर्थिक सुझाव वा सहयोग प्राप्त हुने सम्भावना पनि बलियो छ। घर परिवारमा घरमा रमाइलो र मिलनको वातावरण बन्नेछ। कसैको उन्नति, बर्थडे वा खुसीको क्षण साझेदारी हुन सक्छ। सन्तानसँग सम्बन्धित सुखद खबर पनि प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा खुलेर कुरा गर्न सकिने दिन हो। आफ्नो मनको कुरा भन्न सकिने वातावरण मिल्नेछ। साथी साथीबीच समझदारी, सानोतिनो घुमघाम वा स्नेह आदान प्रदान हुने सङ्केत देखिन्छ। दाम्पत्य जीवनमा जीवनसाथीसँग सहकार्यमा लाभ मिल्नेछ। घरको योजना, लगानी वा भविष्यको लागि लिएको निर्णयमा दुवै मिलेर कार्य गर्नु राम्रो हुनेछ। एकअर्काको सोच बुझेर बुझ्ने अवसर हुनेछ। पेसा जागिरमा आज जागिरी वर्गका लागि अत्यन्तै शुभ दिन हो। वेतन वृद्धिको प्रस्ताव, सहकर्मी वा हेडको प्रशंसा वा कुनै पुरस्कारको सम्भावना प्रबल छ। यदि तपाईँ समूहमा काम गर्नुहुन्छ भने आज तपाईँको नेतृत्व क्षमता सबैको मन जित्नेछ। व्यापारमा आज नयाँ ग्राहक सञ्जाल विस्तार वा सोचेभन्दा बढी लाभ मिल्न सक्छ। साथी वा पार्टनरसँग मिलेर गरेको काममा सफलता मिल्नेछ। सोसियल मिडिया वा डिजिटल विज्ञापनमा विशेष फल पाइने सम्भावना छ। कृषिमा नयाँ योजनाहरू लागू गर्न सकिने समय हो। बिउ, मल, सिँचाइ वा उपकरणमा लगानी गर्नु लाभदायक हुनेछ। सरकारी योजनाको लाभ कृषि ऋण वा सहकारीसँग सहकार्य गर्नु सम्भव देखिन्छ। खेल प्रेमीहरूका लागि प्रतिस्पर्धामा भाग लिएर प्रतिष्ठा कमाउने समय हो। टिम स्पिरिट राम्रो देखिन्छ। खेलाडी वर्गको लागि अवसर, सिफारिस वा विदेशबाट खबर आउन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आज तपाईँको जनसम्पर्क बलियो बन्नेछ। कुनै सभा कार्यक्रममा बोल्ने मौका वा सामाजिक सञ्जालमा चर्चाको विषय बन्न सक्नुहुन्छ। पार्टी सङ्गठनमा तपाईँको धारणा प्रभावशाली बन्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ सुन्तले रङ सुनौलो रङ, शुभ दिशा उत्तर। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज सूर्य भगवानलाई जल अर्पण गर्नुहोस् र ओम आदित्याय नमः मन्त्रको जप गर्नुहोस्। यदि सम्भव हुन्छ भने आज बिहान गुण वा तामाको वस्तु दान गर्नु शुभ फलदायी हुनेछ। अब भने पालो भएको छ कन्या राशिको।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा रहेको छ। दशम भावमा रहेको चन्द्रमा जसले आज तपाईँको कार्य नै पूजा हो भन्ने भावना जगाउनेछ। आज जागिर व्यवसायमा सफलता दिलाउनेछ, समाजमा तपाईँलाई प्रतिष्ठित गराउनेछ र आज जिम्मेवारी बढेको महसुस हुन सक्छ। स्वास्थ्य सामान्य रहन सक्नेछ, तर ढाड, घाँटी वा खुट्टा दुख्ने जस्ता ससाना समस्या देखिन सक्छन्। आज मानसिक तनाव र कार्य दबाव बढ्न सक्छ, तर समय व्यवस्थापन गर्न सक्नुभयो भने सहजै सबथोक सम्हाल्न सक्नुहुनेछ। योग, सन्तुलित खानपान र पर्याप्त निद्रा आवश्यक छ। शिक्षा क्षेत्रमा उच्च उद्देश्य राख्ने दिन हो। प्रस्तुति प्रतियोगिता, स्कलरसिप वा कुनै ठुला संस्थासँग जोडिने मौका आउन सक्छ। विद्यार्थीहरूलाई आफ्नो योजना स्पष्ट बनाउनु र त्यसतर्फ दृढतापूर्वक लाग्नु आवश्यक हुनेछ। आर्थिक पक्षमा आज धन आर्जन भन्दा पनि धनको व्यवस्थापन महत्त्वपूर्ण रहनेछ। बैंक, कर, पेपर वर्क वा जागिर व्यवसायसँग सम्बन्धित आर्थिक निर्णयहरूमा ध्यान जानुपर्छ। श्रमको उचित मूल्य मिल्ने सङ्केत प्रबल छ।
घर परिवारसँगको समय अलिक कम हुन सक्छ, कारण जिम्मेवारी र व्यस्तता। यद्यपि तपाईँको सफलताले परिवारले गर्व र खुसी दिनेछ। पितासँग सम्बन्ध बलियो बन्नेछ वा तिनको सहयोग र आशीर्वाद मिल्नेछ। प्रेममा समझदारी प्राथमिक हुनेछ। सम्बन्धमा गम्भीरता हुनेछ। यात्रा, भेटघाट वा ठूलो निर्णय लिनुभन्दा पहिले व्यावहारिक पक्ष हेर्ने सल्लाह दिइन्छ। दाम्पत्य जीवनमा जीवनसाथीसँग भविष्य निर्माणमा सहकार्य हुनेछ। घरको ठूलो निर्णयमा जीवनसाथीको सल्लाह महत्त्वपूर्ण हुनेछ। एकअर्कालाई सम्मान दिने शैली आजको सफलता कुञ्जी हुनेछ। पेसा जागिरमा पदोन्नति, सम्मान, उच्च पदस्थ व्यक्तिसँग प्रत्यक्ष संवाद हुने सम्भावना बलियो छ। काममा सुधार, नेतृत्व पाउन सकिने वा ठूलो प्रोजेक्ट हात पर्ने अवसर आज रहन्छ। सरकारी प्रशासनिक शिक्षण व्यवस्थापन वा व्यावसायिक क्षेत्रमा आजको दिन विशेष फलदायी हुनेछ। व्यापार उद्योगमा नयाँ सम्झौता, पुराना योजना पुनः कार्यान्वयन वा सञ्जाल विस्तार हुने योग छ। यदि तपाईँ एकल व्यवसायी हुनुहुन्छ भने ब्रान्ड इमेज र ग्राहक सन्तुष्टिमा ध्यान दिनुहोला। व्यापारमा गरिने हरेक निर्णय दीर्घकालीन सोचसाथ गर्नु राम्रो हुनेछ। कृषिमा यान्त्रिकरण, बजार व्यवस्थापन वा सरकारी सहकार्यमा ध्यान जान्छ। कृषकहरूको सल्लाह, सहकारीबाट ऋण वा कुनै अनुदानको लाभ पनि सम्भव देखिन्छ। श्रमको मूल्य आजको दिनमा स्पष्ट देखिन्छ। खेल प्रेमीहरूका लागि प्रतिस्पर्धामा तपाईँको मेहनत र अनुशासनले सफलता दिलाउनेछ। टिम नेतृत्व, कप्तानी वा कोचको भरोसा प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा कर्म, सेवा र नेतृत्व यी सबैमा तपाईँको छवि आज मजबुत बन्नेछ। नयाँ जिम्मेवारी, मञ्चमा बोल्ने अवसर वा कुनै टिमको हिस्सा बन्ने सम्भावना प्रबल छ। आफ्नो विचारलाई व्यवस्थित ढङ्गले प्रस्तुत गर्न सकेमा समाजमा नाम कमाउनुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ खैरो, शुभ दिशा दक्षिण। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान शिवलिङ्गमा जल अर्पण गर्नुहोस्। नमः शिवाय मन्त्रको जप गर्नु, जसले श्रमको सफलता र कर्मको सिद्धिका लागि शिवजीको पूजा गर्न अत्यन्तै शुभफल प्राप्त हुन्छ। अब भने पालो भएको छ तुला राशिको।
लिब्रा, तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट भाग्य स्थान नवम स्थानमा रहेको छ, जसले आज तपाईँलाई गुरुको कृपा, भाग्यको साथ र आध्यात्मिक उन्नति ल्याउने शुभ सङ्केत देखिएको छ। आजको दिन आशा, आस्था र अध्यात्मको उज्यालोबाट प्रकाशित हुने देखिन्छ। स्वास्थ्यमा शारीरिक ऊर्जा राम्रो रहनेछ। पुराना थकाई, घुँडाको दुखाइ वा पेट सम्बन्धी समस्यामा केही सुधार देखिन सक्छ। ध्यान, प्राणायाम वा कुनै शान्त वातावरणमा समय बिताउनु आजको दिनको स्वास्थ्य मन्त्र हुनेछ। शिक्षामा विद्यार्थीवर्गका लागि उच्च शिक्षा, विदेश अध्ययन, स्कलरसिप आवेदन वा प्रतियोगितामा सफलताको प्रबल योग छ। धार्मिक शिक्षा, दर्शन, कानुन, इतिहास, अध्यात्म जस्ता विषयमा विशेष रुचि जाग्नेछ। कुनै गुरु वा मार्गदर्शकबाट प्रेरणा प्राप्त हुनेछ। आर्थिक पक्षमा धन आगमनको अपेक्षाभन्दा भाग्यको साथ आज बढी बलियो छ। कसैको सहयोग र आकस्मिक अवसरबाट लाभ मिल्न सक्छ। अलिकति खर्च पनि देखिन्छ। ती यात्रामा धर्म, कर्म वा शिक्षामा प्रयोग हुने सम्भावना प्रबल छ। घर परिवारमा पारिवारिक वातावरण धार्मिक र सौहार्दपूर्ण रहनेछ। बुवा वा कुनै वरिष्ठ सदस्यसँग सकारात्मक संवाद हुनेछ। पुर्खाको आशीर्वाद, कुलदेवताको पूजा वा तीर्थयात्राको योजना बन्न सक्छ। प्रेम सम्बन्धमा विचारको मेल र जीवन दर्शन साझा हुने दिन हो। साथीसँग लामो भविष्यको कुरा हुने सम्भावना छ। यदि सम्बन्ध सुरु गर्ने सोचमा हुनुहुन्छ भने आज भावनात्मक प्रस्ताव दिन सकिने उपयुक्त दिन हो। दाम्पत्य जीवनमा जीवनसाथीसँग धार्मिक यात्रा, मन्दिर दर्शन वा मन शान्त हुने क्रियाकलापमा सहभागी हुन सकिन्छ। विश्वास र समझदारी बढ्नेछ। वैचारिक मतभेद समाप्त हुने सम्भावना बलियो छ। पेसा जागिरमा नयाँ प्रस्ताव, सरुवा वा पदोन्नतिका कुराले मन प्रसन्न हुन सक्छ। कामको सराहना हुनेछ, तर उच्च पदस्थ व्यक्तिसँगको व्यवहारमा विनम्रता आवश्यक छ। आजको दिन जागिरको भविष्यको बारेमा सोच्न र योजना बनाउन उत्तम छ। व्यापार व्यवसायमा नयाँ स्थान, नयाँ सम्पर्क वा विदेशसँग जोडिएको लाभ प्राप्त हुन सक्छ। यदि तपाईँ धार्मिक वस्तु, शिक्षण सेवा, यात्रा सम्बन्धी व्यवसायमा हुनुहुन्छ भने आज विशेष लाभको दिन हो। कृषक वर्गहरूका लागि कृषिमा जैविक प्रणाली, परम्परागत ज्ञान वा कुनै गुरु जस्तै अनुभवीको सल्लाह अत्यन्तै आवश्यक लाभदायक हुनेछ। नयाँ सोच, नयाँ सिपको प्रयोग गर्न सकिने समय हो। कृषिप्रति एक किसिमको आध्यात्मिक दृष्टिकोण आउन सक्छ। खेलकुदमा विदेश यात्रा, प्रतियोगिता वा प्रशिक्षण सम्बन्धी गतिविधिमा भाग्य बलियो रहनेछ। टिमका सदस्य वा प्रशिक्षकबाट सहयोग र सराहना प्राप्त हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आजको दिन सार्वजनिक छवि बनाउन, आशीर्वाद लिन वा कुनै मञ्चमा प्रस्तुत हुन उपयुक्त छ। कुनै गुरु, नेता वा वरिष्ठले तपाईँलाई अगाडि बढाउने प्रस्ताव दिन सक्छन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व उत्तर। आज भाग्यको 90% भाग्यबल रहेको छ।
आज बिहान वा साँझ गुरु वा बुवाको पाउमा स्पर्श गरी आशीर्वाद लिनुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोस्। यदि सम्भव छ भने तीर्थस्थल वा शिव विष्णु मन्दिरको दर्शन गर्नु अत्यन्तै फलदायी हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट आठौं घरमा रहेको छ। आठौं घरमा रहेको चन्द्रमा जसले आज तपाईलाई आफ्ना कमजोरी सुधार्ने मौका दिनेछ, पुराना घाउलाई बिर्सने तर फेरि एकपटक नयाँ ऊर्जा लिएर उठ्ने दिन हो आज तपाईँका लागि। स्वास्थ्यमा अलिकति असहजता देखिन सक्छ, विशेषतः पेट, पिसाब, हर्मोन, गुप्ताङ्ग वा जोर्नी सम्बन्धी समस्या हुन सक्छ। ध्यान, विश्राम र सन्तुलित भोजन आवश्यक छ। मनोबल घट्न सक्छ, त्यसैले नकारात्मक सोचबाट टाढा रहनुहोस्। विद्यार्थीहरूका लागि गहिरो विषयमा पढाइ गर्ने विद्यार्थीहरू अनुसन्धान, ज्योतिष, मनोविज्ञान, आयुर्वेद, खगोलशास्त्र, दर्शन वा अनुसन्धानात्मक विधिमा संलग्नहरूको लागि विशेष सफलता मिल्ने दिन हो, तर ध्यान विचलित नहोस् भन्नेमा सजग रहनुपर्छ। आर्थिक पक्षमा पुरानो बिमा, ऋण, उत्तराधिकार, पार्टनरको धन वा अकस्मात लाभ हानिको योग रहन्छ। आश्चर्यजनक खर्च आउन सक्छ, विशेष गरी औषधि, कार मर्मत वा कोर्ट केस जस्ता क्षेत्रमा अनावश्यक लगानी नगर्नुहोला। घर परिवारमा केही तनाव वा रहस्यात्मक वातावरण बन्न सक्छ। यद्यपि कुनै केही पुरानो समस्याको समाधान ल्याउनेछ। मातातर्फको पक्ष वा ससुरालीतर्फका विषयमा कुराकानी वा समाचार आउने सम्भावना छ। प्रेम सम्बन्धमा अपार गहिराई देखिन्छ, तर शङ्का वा भावनात्मक चोट पनि सम्भव छ। संवाद टुट्न नदिनुहोस्, एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोस्। आज प्रेम प्रस्ताव राख्नु राम्रो, प्रतीक्षा गर्नु श्रेयस्कर हुनेछ। जीवन साथीसँग गोप्य छलफल, विश्वासको परीक्षा वा पुराना घाउको चर्चा हुन सक्छ। एकअर्कालाई माफ गर्ने, स्वीकार गर्ने र पुनः सुरुवात गर्ने समय हो। धैर्यपूर्वक प्रतिक्रिया दिनु शुभ हुनेछ। पेसा जागिरमा कार्यक्षेत्रमा गोप्य योजना परिवर्तनको सम्भावना वा कसैले तपाईँको आलोचना गर्ने स्थिति देखिन्छ। आज काममा गम्भीरता, शान्त स्वभाव र सूक्ष्म दृष्टिकोण आवश्यक छ। आफ्नो रणनीतिहरूलाई नगर्नुहोस्। व्यापार उद्योगमा व्यापारमा रिस्क नलिनुहोस्। साझेदारी, सेयर, अनलाइन कारोबार वा ठूला ठूला निर्णयमा विशेष सतर्कता राख्नु आवश्यक छ। रिसर्च, गहना, औषधि, बिमा वा मनोसेवा सम्बन्धी व्यवसायमा लाभ देखिन्छ। कृषिमा मल बिउको गडबडी पनि सिँचाइको समस्या वा कर्मचारी पक्षबाट धोका जस्ता विषय आउन सक्छन्। अनुभवी व्यक्तिको सुझाव र सावधानी साथ काम गर्दा फाइदा हुनेछ। नयाँ प्रयोग नगर्नु उचित हुन्छ। खेलकुदमा आज प्रतिस्पर्धा गर्ने भन्दा पनि विश्राम र प्रशिक्षणको समय हो। अलिकति चोटपटक लाग्न सक्छ, ख्याल गर्नुहोला। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा गोप्य आलोचना, रणनीतिक बहस वा षड्यन्त्रबाट बच्न आवश्यक छ। आज संयमित वक्तव्य दिनुहोस्। सार्वजनिक स्थान वा सामाजिक सञ्जालमा भावनामा बगेर बोल्नु हानिकारक हुन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ गाढा रातो बैजनी, शुभ दिशा उत्तर। आज भाग्यको 60% भाग्यबल रहेको छ। आज भगवान महाकाल रुद्र काल भैरवको पूजा गर्नु अत्यन्तै लाभदायक हुनेछ। त्र्यम्बकम यजामहे यो मन्त्र, महामृत्युञ्जय मन्त्र 27 पटक जप गर्नु वा सुन्नु राम्रो हुनेछ। साथै कुष्ठरोगी साधु वा गुरुमा सेवा गर्नु पनि तपाईँका लागि लाभदायी हुनेछ। अब भने पालो भएको छ धनु राशि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा सप्तम भावमा रहेको छ। सप्तम भावमा रहेको चन्द्रमाले आज व्यावसायिक साझेदारीमा समझदारी, सम्बन्धमा समर्पण र वैवाहिक जीवनमा सामञ्जस्यताको बाटो देखाउनेछ। सम्बन्ध सुधार्ने, सहकार्य विस्तार गर्ने र सामाजिक रूपमै स्थापित हुने दिन पनि हो। स्वास्थ्यमा सामान्य तर सन्तोषजनक रहनेछ। यद्यपि शारीरिकभन्दा मानसिक तनावले असर पुर्याउन सक्छ। विशेषतः वैवाहिक सम्बन्ध वा साझेदारीमा चाप महसुस गर्न सकिन्छ। आज ग्यास, अपच वा छातीतर्फ सानोतिनो अस्वस्थता देखिन सक्छ, ख्याल गर्नुहोला। विद्यार्थीहरूका लागि समूहमा अध्ययन गर्दा राम्रो हुन्छ। डिबेट, प्रोजेक्ट वर्क वा सामूहिक अभ्यास प्रभावशाली बन्नेछ। कुनै साथी वा गुरुको सहयोगमा पढाइमा सुधार आउनेछ। आर्थिक पक्षमा आज साझेदारीबाट लाभ हुने सङ्केत छ। कुनै लगानीमा साथी वा पार्टनरसँग मिलेर गरिएको योजनाले लाभ दिन सक्छ। यद्यपि रकमको आदान प्रदान वा कर्जा व्यवहारमा लेखाजोखा स्पष्ट राख्न आवश्यक छ। घर परिवारभित्र मनमुटावको अन्त्य हुने सङ्केत छ। दुई पक्षबीच सहमति, मिलाप वा सामूहिक निर्णयमा ठोस निष्कर्ष आउनेछ। कुनै पर्व वा पारिवारिक कार्यक्रममा सहभागी हुने सम्भावना बलियो छ। प्रेम सम्बन्धमा नयाँ ताजगी, मिठास र समझदारी देखिन्छ। विवाहका प्रस्तावहरू विचाराधीनमा छन् भने निर्णयको दिन हो। यदि सम्बन्धमा तनाव थियो भने आज मिलन सम्भव देखिन्छ। संवादको पुल बन्ने दिन हो। दाम्पत्य जीवनमा जीवनसाथीसँगको सम्बन्धमा सामञ्जस्य र समझदारी बढ्नेछ।
संयुक्त निर्णय, योजनाको पुनः समीक्षा वा मिलेर यात्राको योजना बन्न सक्छ। यद्यपि छोटो छोटो कुरामा इगो नदेखाउनुहोला। आजको दिन प्रेमपूर्वक संवाद गर्नु अत्यन्त फलदायी हुनेछ। पेसा जागिरमा कार्यक्षेत्रमा सहकर्मी वा उच्च पदाधिकारीसँग मिलेर नयाँ योजना अघि बढाउन सकिनेछ। प्रशंसा, सहकार्य र समन्वय आज तपाईँको कर्मफल हुनेछ। कुनै नयाँ सम्झौता वा ट्रान्सफरको सङ्केत पनि देखिन्छ। व्यापार व्यवसायमा साझेदारीमा चलिरहेको व्यापारका लागि उत्तम दिन हो। कुनै कानुनी सम्झौता, ग्राहकसँगको डिल वा अन्तर्राष्ट्रिय सहकार्य सफल बन्नेछ। नयाँ पार्टनर जोड्ने वा विस्तार गर्ने योजना सफल हुने योग छ। कृषिमा मिलेर काम गर्दा सफलता मिल्नेछ। साझा जमिन, परिवारको संयुक्त प्रयास वा कृषि सहकारी सङ्घको समन्वय विशेष लाभदायक हुनेछ। बाली बेचबिखन वा बजार व्यवस्थापनमा सुधार आउने सङ्केत छ। खेलप्रेमीहरूका लागि टिम खेलहरूमा सफलता, पुरस्कार वा क्याप्टेनसिपको सम्भावना छ। कुनै साथीको सहयोगले नयाँ अवसर प्राप्त हुन सक्छ। शारीरिक चुस्ती राम्रो देखिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा आजको दिन सहकार्यको राजनीति चल्नेछ। द्वन्द्वको अन्त्य हुनेछ। साझा कार्यक्रम वा गठबन्धन बनाउने वार्ता सफल हुन सक्छ। लोकप्रियता, सामाजिक संवाद र जनसरकारमा आकर्षण बन्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण पश्चिम। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज लक्ष्मीनारायणको मन्दिरमा दीपदान गरी ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नु लाभदायी हुनेछ। यसले तपाईँको दाम्पत्य र साझेदारी सम्बन्ध थप बलियो हुनेछ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट षष्ठम भावमा गोचर गर्नेछ। षष्ठम भावमा गरेको गोचर जसले तपाईँको रोग, प्रतिस्पर्धा र कर्जा जस्ता विषयहरूसँग एकदम सामना गर्नुपर्ने देखाउँछ। जन्मजात धैर्य, लगनशीलता र जिम्मेवारीले यो समयलाई बन्ने अवसरमा रूपान्तरण गर्न सक्छ। स्वास्थ्यमा अलि उतार चढाव देखिन सक्छ। ग्यास्ट्रिक, कम्मर दुख्ने, पेट गडबडी वा चिसो तातोको असर देखिन सक्छ। तर यदि तपाईँ नियममा बस्नुहुन्छ भने रोगहरू नियन्त्रणमा आउनेछन्। व्यायाम र पर्याप्त जलसेवनमा ध्यान दिनुहोला। विद्यार्थीहरूका लागि पढाइमा ध्यान केन्द्रित गर्न सङ्घर्ष गर्नुपर्नेछ, तर मेहनतको परिणाम पक्कै मिल्नेछ। प्रतिस्पर्धात्मक परीक्षाका तयारी गर्नेहरूका लागि फलदायी समय हो। आज अनुशासन नै तपाईँको विजयको कुञ्जी हो। आर्थिक पक्षमा कर्जा चुक्ता गर्न, बचत योजनालाई व्यवस्थापन गर्न वा खर्च घटाउने योजनामा लाग्न सकिन्छ। पुराना हिसाब किताब मिलाउन उपयुक्त समय हो। कुनै कागजी काम, इन्सुरेन्स, बैङ्क दस्तावेज वा सरकारी फाइलिङमा प्रगति हुनेछ। घर परिवारमा घरेलु दायित्वमा ध्यान जानेछ। छोटा घरेसी विवाद समाधानतर्फ अग्रसर हुनेछ। पारिवारिक जिम्मेवारी धेरै आए पनि तपाईँले कुशलतापूर्वक व्यवस्थापन गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा आज सम्बन्धमा सन्देह, दूरी वा कुरा बुझाइको कमी हुन सक्छ। कुरा नगरेर चुप लाग्नु नबनाउनुहोस्। संवाद गर्नुहोस्। साथीको भावना बुझ्न र सानो कुरामा रिस नगर्नु आजको प्रमुख मन्त्र हो। दाम्पत्य सम्बन्धमा पति पत्नीबीच सहकार्य आवश्यक छ। कुनै रोग, जिम्मेवारी वा आर्थिक विषयमा परामर्श लिने स्थिति बन्न सक्छ। आज व्यावहारिक हुन आवश्यक छ। भावनाभन्दा बढी विवेक प्रयोग गर्नुहोला। पेसा जागिरमा आजको दिन नोकरीमा दबाव बढ्नेछ, तर मेहनतले मान्यता पाउने सम्भावना पनि बलियो छ। साथीहरूसँग प्रतिस्पर्धा रहनेछ, तथापि तपाईँको अनुशासन, समयबद्धता र जिम्मेवारीका कारण सुपरभाइजर प्रभावित हुन सक्नेछन्। व्यापार व्यवसायमा प्रतिस्पर्धा, विवाद वा कर्मचारी पक्षबाट समस्या देखिन सक्छ, तर समस्यालाई समाधान गर्न सक्ने क्षमता तपाईँमा विद्यमान छ। व्यापार सम्बन्धी ऋण, सरकारी कागज वा पर्मिटको प्रक्रिया अघि बढ्नेछ। कृषक वर्गहरूका लागि बालीमा रोगको सम्भावना छ। किराझिङ्गा वा मौसमको असरबाट सतर्क रहनुहोस्। बिल, मल वा श्रम व्यवस्थापनमा ध्यान दिनुहोस्। सरकारी सेवा वा पशुपालनसँग सम्बन्धित काममा उन्नति सम्भव छ। खेल प्रेमीहरूका लागि प्रतिस्पर्धा हुनेछ। तपाईँको दृढता, सहनशीलता र अनुशासनकै कारण सफलता पाउने सम्भावना छ। चोटपटकको सानो जोखिम रहन सक्छ, त्यसैले सुरक्षामा ध्यान दिनु आवश्यक छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा तपाईँको आलोचना गर्ने वा प्रतिस्पर्धा गर्नेहरूले तपाईँलाई कमजोर देखाउने प्रयास गर्न सक्छन् तर तपाईँको संयम र बौद्धिकता नै आज तपाईँलाई सुरक्षित राख्नेछ। सेवाभाव र जनता हितको दृष्टिले उठाएको कुरा सफल हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ कालो वा निलो, शुभ दिशा दक्षिण। आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। आज शनिदेवको पूजा गरी ओम शम शनैश्चराय नमः मन्त्रको जप गर्नु। साथै आज कामदार, असहाय वा पशुपक्षीलाई अन्न वा जल दिनु शुभ हुनेछ। आज अब भने पालो भएको छ कुम्भ राशिको।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा चन्द्रमाको गोचर रहनेछ। पञ्चम भावमा रहेको चन्द्रमा जसले गर्दाखेरि आज तपाईँको संचार सम्पर्क बढ्नेछ, यात्रामा सफलता मिल्नेछ, प्रेममा सफलता। आज केही साहसिक कदम र निर्णयको दिन तपाईँका लागि रहन सक्छ। आज स्वास्थ्यमा राम्रो देखिन्छ, तर हल्का श्वास प्रश्वास सम्बन्धी समस्या रहन सक्छ, अलिकति ख्याल गर्नुहोला। विद्यार्थीहरूले नयाँ विषय सिक्न सहज महसुस गर्नेछन्। संवाद, प्रस्तुति र परीक्षामा राम्रो प्रदर्शन हुने समय हो। सामाजिक वा सञ्चार सम्बन्धी कोर्समा विशेष प्रगति सम्भावित छ। आर्थिक पक्षमा छोटो अवधिका लागि आर्थिक लाभ आउनेछ। नयाँ व्यवसाय, पार्ट टाइम काम वा ठुला योजनामा लगानी राम्रो हुनेछ। साथी र परिवारबाट आर्थिक सहयोग मिल्ने सङ्केत छ। घर परिवारमा भाइ बहिनीसँग सम्बन्ध राम्रो रहनेछ। घरायसी मामिलामा सक्रिय सहभागिता हुनेछ। सञ्चारमा वृद्धि, वार्तालाप र समस्या समाधानमा सहजता आउनेछ। प्रेम सम्बन्धमा साथीसँग घुम्न जाने, रमाइलो गर्ने वा नयाँ थलोमा भेटघाट गर्ने समय हो। सम्बन्धमा रमाइलो र उत्साह देखिनेछ। धैर्य र समझदारीले प्रेम सम्बन्ध बलियो हुनेछ। दाम्पत्य जीवनमा जीवनसाथीसँग बढी कुराकानी र सहकार्य हुनेछ। यात्रा, भेटघाट वा नयाँ योजना निर्माणमा सक्रियता, सहभागिता र पारस्परिक समझदारीले आजको दिन विशेष हुनेछ। पेसा जागिरमा आज कार्यक्षेत्रमा नयाँ काम हात पार्न सकिनेछ। सञ्चार र सूचना आदान प्रदानमा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। टिमवर्क र छोटो अवधिका प्रोजेक्टहरूमा सफलता सम्भावित छ। व्यापार व्यवसायमा नयाँ व्यावसायिक सम्बन्ध स्थापना गर्ने अवसर हुनेछ। सञ्चार माध्यम, प्रविधि, टेलिकम, ट्राभल र शैक्षिक क्षेत्रमा विशेष लाभ मिल्नेछ। साझेदारीमा विश्वास कायम राख्नु आजको सफलताको कुञ्जी हो। कृषक वर्गहरूका लागि छोटो दूरीको बजार व्यवस्थापन, श्रम व्यवस्थापन र साधनहरूको प्रयोगमा सुधार हुनेछ। नयाँ प्रवृत्ति अपनाउने र सहकारीसँग सहकार्य गर्ने समय हो। उत्पादनमा वृद्धि सम्भावना बलियो छ। खेल प्रेमीहरूका लागि टिम गतिविधिमा सक्रिय सहभागी, प्रशिक्षण र प्रतियोगिता वा शारीरिक सक्रियतामा सफलता देखिने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा सहभागिता बढ्नेछ। सामाजिक सञ्जालमा अथवा मञ्चमा बोल्ने मौका वा नेतृत्व सम्बन्धी जिम्मेवारी आउनेछ। सञ्चारमा प्रभावशाली भूमिका निर्वाह गर्ने योग छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ हरियो, शुभ दिशा पश्चिम। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान हनुमानजीको ध्यान र भजन गर्नुहोस्। हम हनुमते नमः मन्त्रको जप गर्नुहोस्। साथै नदी वा तालमा जलमा माछाहरूका लागि केही दानाहरू दिनु एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा रहेको छ, जसले तपाईँको मनलाई शान्ति, प्रेम र समर्पणले भरिदिनेछ। आजको दिन परिवारसँग रमाउने, माताको आशीर्वाद लिने र आफ्ना भावनाहरूसँग सम्पर्क बढाउने समय हो। स्वास्थ्यमा शारीरिक स्वास्थ्य राम्रो रहनेछ, तर पेट र फोक्सोमा सानो समस्या हुन सक्छ। विश्राम र उचित खानपानमा ध्यान दिनु आवश्यक छ। विद्यार्थीवर्गका लागि घरबाट अध्ययन गर्ने विद्यार्थीहरूका लागि दिन लाभदायक छ। अध्ययनमा मन लाग्नेछ। शिक्षक गुरुसँग राम्रो सम्बन्ध बन्नेछ। धार्मिक र सांस्कृतिक अध्ययनमा रुचि बढ्ने सङ्केत छ। आर्थिक पक्षमा घरायसी खर्च बढ्ने सम्भावना छ, तर आम्दानी पनि स्थिर रहन सक्छ। नयाँ लगानी गर्दा ध्यान दिनुहोला। घर परिवारमा घरमा सन्तोष, शान्ति र प्रेमको वातावरण बन्नेछ। मातापितासँगको सम्बन्ध बलियो हुनेछ। घरको कुनै सानो मर्मत, सजावट वा नयाँ योजना बन्न सक्छ। प्रेम सम्बन्धमा शान्ति र समझदारी हुनेछ। साथीसँग मन मिल्ने र भेटघाट हुनेछ। थोरै विचार गरेर निर्णय लिनु उपयुक्त हुन्छ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग मधुरता रहनेछ। साझा योजना, घर परिवार सम्बन्धी कुराकानी सफल रहनेछ। धैर्य र सहिष्णुता आवश्यक छ। पेसा जागिरमा कार्यस्थलमा सहयोगी मनोभाव रहनेछ। सरकार, बैङ्क वा शैक्षिक संस्थामा काम गर्नेहरूका लागि राम्रो काम। कामकाजमा स्थिरता र अनुशासन रहनेछ। व्यापार व्यवसायमा नयाँ ग्राहक भेट्न सकिनेछ। घरायसी वस्तु, खाद्यान्न वा घरेलु उत्पादनमा लाभ हुने सङ्केत छ। साझेदारीमा विश्वसनीयताको आवश्यकता छ। कृषिमा पानी व्यवस्थापनमा सुधार, बाली संरक्षणमा ध्यान र कृषि सम्बन्धी नयाँ ज्ञान हासिल गर्न सकिनेछ। परिवारसँग मिलेर कृषिमा काम गर्ने समय रहेको छ। खेलप्रेमीहरूका लागि व्यक्तिगत खेलकुदमा रुचि बढ्नेछ। आराम र स्वास्थ्यमा ध्यान दिने समय हो। टिम खेलहरूमा सहभागिता सीमित हुन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा घर परिवार र छिमेकसँग सम्बन्ध राम्रो रहनेछ। सामाजिक रूपमा शान्त र सहयोगी भूमिका रहनेछ। सामाजिक सेवा वा धार्मिक कार्यमा सक्रियता बढ्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ हल्का निलो, शुभ दिशा उत्तर पूर्व। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान गङ्गाजलले स्नान गरी गणेशको पूजा गर्नु लाभदायक हुनेछ। ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नु, जसले परिवारमा शान्ति र समृद्धि ल्याउनेछ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।